के तपाईहरु प्लस 2 पास गरेर बसिरहनु भएको छ अथवा ब्याचलर रनिङ हुनुहुन्छ र तपाईहरु जबको खोजीमा हुनुहुन्छ, तर तपाईहरुसँग कुनै पनि संस्थामा अफिसमा काम गरेको अनुभव छैन भने यस्तो बेलामा तपाईहरुको लागि एउटा निकै नै राम्रो जबको अवसर आएको छ। प्रोग्रेसिभ फाइनेन्स लिमिटेड, यो जुन चाहिँ नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत पत्र प्राप्त एउटा संस्था हो। प्रोग्रेसिभ फाइनेन्स लिमिटेड भनेको पनि एक किसिमको यो बैंक नै हो। यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडले जुनसुकै विषयमा प्लस 2 पास गरेका कुनै पनि अनुभव नभएकाहरूको लागि निकै नै ठुलो सङ्ख्यामा र विभिन्न प्रदेशहरूको लागि प्रदेशहरूमा भएका यसका शाखा कार्यालयहरूको लागि भ्याकेन्सी खुलाएको छ। र मैले यो भिडियो मार्फत यससँग सम्बन्धित अन्य सम्पूर्ण जानकारी र त्यसैगरी तपाईहरुले आफ्नो मोबाइलबाटै सजिलोसँग कसरी एप्लाई गर्न सक्नुहुनेछ यो जबको लागि भन्ने विषयमा मैले तपाईहरुलाई यस भिडियोमा जानकारी लिएर आएको छु। र यसको लागि तपाईहरुले अनलाइनबाट मोबाइलबाट, ल्यापटप, कम्प्युटरबाटै तपाईहरुले सजिलोसँग निशुल्क रूपमा, कुनै पनि पैसा लाग्दैन, निशुल्क रूपमा तपाईहरुले एप्लाई पनि गर्न सक्नुहुनेछ। र मैले यो भिडियोमा सम्पूर्ण जानकारी लिएर आएको छु र तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण यो भिडियो हुन सक्दछ। र त्यसको लागि तपाईहरुले सुरुमा भिडियो पुरा हेर्नुहोला र त्यसपछि तपाईहरुले मात्र जानकारी पाउन सक्नुहुनेछ भन्दै म ढिला नगरिकन अब यो भिडियो सुरु गर्न चाहन्छु। पोजिसन, पदको नाम रहेको छ जुनियर ट्रेनी एसिस्टेन्ट, कनिष्ठ सहायक प्रशिक्षार्थी भनिएको छ। र यसमा सङ्ख्यामा यति उति जना भनेर तोकिएको छैन, एफइडब्ल्यू फ्यु भनेर लेखिएको छ। फ्यु भन्नाले केही भनेर बुझिन्छ, आवश्यकता अनुसार जति पनि यसको सङ्ख्या हुन सक्दछ। र तपाईँहरूले देखिरहनु भएको छ लोकेसन कुन कुन स्थानको लागि मागिएको छ भन्दा यसको विभिन्न ब्रान्चेसहरू रहेका छन्, शाखा कार्यालयहरू, जस्तै प्रदेश नम्बर 1 का विभिन्न ब्रान्चहरू, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेश गरेर जम्मा जम्मी चारवटा प्रदेशभित्र रहेका विभिन्न ब्रान्चेसहरूको लागि यो सङ्ख्यामा विभिन्न सङ्ख्याहरूमा यति उति भनेर तोकिएको छैन, जस यी ठाउँहरूको लागि मागिएको छ। त्यसै गरी इलिजिबिलिटी क्राइटेरिया, तपाईँको योग्यता के हो त भन्दाखेरि minimum +2 in related subject with achievement of minimum 50% or equivalent marks भनेर भनिएको छ। तपाईँहरूले जुनसुकै विषयमा प्लस 2 पास गरेको हुनु पर्यो, प्लस 2 पास तपाईँहरू कम्प्लिट हुनु पर्यो र प्लस 2मा तपाईँहरूको पर्सेन्टेजबाट अथवा जिपिएबाट जतिबाट पास, जुन सिस्टमबाट पास गरे पनि मिनिमम 50% तपाईँहरूको आएकै हुनु पर्यो। 50%भन्दा कम छ भने तपाईँहरूले अब फर्म एप्लाई गर्न पाउनु भएन, 50%भन्दा माथि जति आए पनि भयो। फ्रेसर can apply भनेर भनेको छ। यसको लागि कुनै पनि एक्सपिरियन्स अनुभव चाहिँदैन। तपाईँहरूले सहकारी यो फाइनेन्सहरूमा काम गर्नुभएको अनुभव छैन भने पनि तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। उमेरको कुरा गर्नु पर्दाखेरि 18 वर्ष घटी हुनु भएन, 18 वर्ष रनिङदेखि 35 वर्ष ननागुन्जेलसम्म पुरुषको लागि र महिलाको लागि 40 वर्ष ननागुन्जेलसम्म तपाईँहरूले यसमा भर्न पाउनुहुनेछ। त्यसै गरी अब यहाँ भनिएको छ तपाईँहरूको यो documentary evidence related to qualification and experience shall be sought from shortlisted candidates। तपाईँहरूको यो तपाईँले फर्म एप्लाई गर्दा बुझाउनु भएको डकुमेन्टहरूबाट तपाईँहरूको सर्टलिस्ट निकालिनेछ। जो जतिको सर्टलिस्ट निस्क्यो त्यसमध्येबाट अब यसको परीक्षाको किसिममा इन्टरभ्यू अथवा लिखित भनिएको छ, अर बोथ भनेर भनेको छ, कि इन्टरभ्यू मात्र कि लिखित मात्र अथवा बोथ, यो दुवै पनि हुनसक्छ भनेर भनिएको छ। अहिले यसको खुलाइएको छैन। डेडलाइन टु एप्लाई भनेको, डेडलाइन भनेको यसको अन्तिम मिति, यसको एप्लाई गर्ने अन्तिम मितिको कुरा गर्नु पर्दाखेरि यो डिसेम्बरको 31 तारिक, यो 2021 को डिसेम्बरको 31 तारिकसम्म तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। टु एप्लाई, अब कसरी एप्लाई गर्ने त, एप्लाई गर्नको लागि के छ त भन्दाखेरि upload your application with updated resume and testimonials भनेर भनिएको छ। अपलोड your application भनेको तपाईँहरूको एप्लिकेसनहरू अपलोड गर्नु पर्यो, एन्ड अपडेटेड रिज्युम भनेको तपाईँको सिभी, रिज्युम आरइएसयुएम रिज्युम भनेको सिभी, जसलाई बायोडाटा पनि भनिन्छ, त्यो बायोडाटाहरू एप्लिकेसनहरू तपाईँले अपलोड गर्नु पर्यो। एन्ड टेस्टिमोनियल्स भनेको तपाईँहरूको डकुमेन्टहरू के के त्यहाँ अहिले त्यो मागिन्छ, त्यो डकुमेन्टहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। टु केमा भन्दाखेरि www.talentconnectsconnects.com.np, यो www.talentconnects.com.np भनेको एउटा वेबसाइट हो, यो चाहिँ जबसँग रिलेटेड वेबसाइट हो। यसमा यो प्रोग्रेसिभ फाइनेन्स आफैले नगरिकन यो सबै कर्मचारी भर्नाको यो फर्म भर्ने, त्यसै गरी एक्जामहरू लिने सबै जिम्मेवारी यो एउटा वेबसाइट अथवा यो कम्पनी अफिसलाई दिएको रहेछ। यो थर्ड पार्टी हो यो। त्यो भएर तपाईँहरूले यसमा यो तपाईँहरूको मोबाइलको अथवा ल्यापटपको गुगल क्रोममा गएर यो वेबसाइटको नाम तपाईँहरूले सर्च गरेपछि त्यहाँबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र म यही भिडियोमा पनि त्यससँग सम्बन्धित अहिले एकछिनमा जानकारी दिनेछु। र यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको कुरा गर्नु पर्दाखेरि यसको कर्पोरेट अफिस काठमाडौँको 3 कुनेमा छ, जसको फोन नम्बर 015199664 र जम्मा जम्मी 3वटा फोन नम्बर छ। यो फोन नम्बरमा पनि तपाईँहरूले फोनहरू गरेर बुझ्न सक्नुहुनेछ। अब कसरी तपाईँहरूले यो एप्लाई गर्ने त भन्ने विषयमा म तपाईँलाई अब यही भिडियोमा देखाउन गइरहेको छु। भिडियो भने पुरा हेर्नुहोला। मैले सुरुमा पनि तपाईँलाई भनेको थिएँ, यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडले अर्को कुनै अफिसलाई अथवा कम्पनीलाई अथवा वेबसाइटलाई जिम्मेवारी दिएको छ र तपाईँले आफ्नो मोबाइलको, ल्यापटपको, कम्प्युटरको गुगल क्रोम अथवा फायरफक्समा गएर तपाईँहरूले त्यहाँ माथि वेबसाइटको नाम www.talentconnects.com.np search गर्नुभयो भने र सर्च गरेर मोबाइलबाट अहिले मैले तपाईँलाई देखाउँदैछु, किनभने धेरै जसोको मोबाइलै हुन्छ। मोबाइलमा यतापट्टि साइडमा 3 डट देख्नुभएको हुन्छ। 3 डटमा क्लिक गरेर तपाईँले यसलाई डेस्कटप साइट अन गर्नुहोला, राइट लगाउनु होला। र यो वेबसाइटमा हामी छिरेपछि यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूले यो प्रोग्रेसिभ फाइनेन्स भनेर यहाँबाट लेखिएको छ, तपाईँहरूले यसमा तपाईँले क्लिक गर्नुहोला। र यसमा क्लिक गरेपछि यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको बारेमा यहाँ विभिन्न जानकारीहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो नेपाल राष्ट्र ब्याङ्कबाट सी वर्गको अथवा ग वर्गको अथवा सी क्लासको यो इजाजत पत्र प्राप्त एउटा वित्तीय संस्था हो, जुन चाहिँ यो यसको स्थापना भने यो 2052 सालको फागुन 14 गतेबाट यसको स्थापना भएको थियो। त्यो दिनबाट कारोबारहरू सुरु गरेको थियो 2052 को फागुन 14 गते भनेर यहाँ प्रष्ट लेखाइ देखिएको छ। त्यसै गरी यहाँ विभिन्न अन्य जानकारीहरू पनि छन्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब म तपाईँलाई जानकारी गराउँछु कसरी फर्म भर्ने भन्ने विषयमा। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो एसिस्टेन्ट लेभल भनेको छ, यसको लागि 2 वर्षको अनुभव भनेर भनिएको छ। यो जुनियर ट्रेनी एसिस्टेन्ट, अहिले मैले तपाईँलाई भिडियोमा देखाइरहेको जुनियर ट्रेनी एसिस्टेन्ट फ्यु, यो एक्सपिरियन्समा यतापट्टि 0 भनेर देखिएको छ, एक्सपिरियन्स यसलाई चाहिएन। डेडलाइन भनेको डिसेम्बरको 31 तारिकसम्म तपाईँहरूले फर्म एप्लाई गर्न सक्नुहुनेछ। अब एप्लाई गर्नुको लागि यहाँ भ्यू डिटेल्स छ, भ्यू डिटेल्समा तपाईँले क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरेपछि अझ यो जुनियर ट्रेनी एसिस्टेन्टसँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै एक्सपिरियन्समा 0 एक्सपिरियन्स चाहिएन। स्यालेरी यो कम्पनीको नियमअनुसार दिइनेछ। टाइप भनेको फुल टाइप हो, तपाईँको जबको टाइप भनेको फुल टाइम दिनुपर्छ। जब लेभल भनेको इन्ट्री लेभल, यो प्रवेश गर्ने यो लेभल हो। त्यसरी यहाँ अहिले मैले जे जे तपाईँलाई जानकारी गराएँ त्यही योग्यताहरूकै कुराहरू यहाँ गरिएको छ, त्यही नै कुराहरू छ। त्यो बाहेक यहाँ खासै एक्स्ट्रा कुराहरू केही पनि छैन, तपाईँले यो हेर्न पनि सक्नुहुनेछ। अब एप्लाई गर्नुको लागि यतापट्टि साइडमा एप्लाई now भनेर देखेको छ, एप्लाई नाउमा तपाईँले क्लिक गर्नुहोला। र एप्लाई नाउमा क्लिक गरेपछि यहाँनिर तपाईँले के गर्नुपर्छ भने यहाँ तपाईँको फुल नेम, पुरा नाम छ, स्टार लगाएको सबै लेख्नै पऱ्यो। Your email, तपाईँको इमेल अथवा जिमेल एड्रेस के छ त्यो तपाईँले यहाँ दिनु पऱ्यो। कन्फर्म इमेल भनेको त्यो माथिको इमेललाई दोहोऱ्याएर लेख्ने हो। पासवर्ड एउटा तपाईँले बनाउनुहोस्, पासवर्ड बनाउनु मिल्छ। यतापट्टि आँखामा क्लिक गर्नुभयो भने पासवर्ड यहाँ बनाएको लेखेको देखिन्छ। कन्फर्म पासवर्ड भनेको माथि जे छ त्यही तल लेख्ने हो। पासवर्ड लेख्दाखेरि तपाईँहरूले कस्तो हुनुपर्छ भने जस्तै अक्षर, अङ्क अक्षर दुवै मिल्नु पऱ्यो, 1 2 3 4 ABCD, बिचमा ह्यास, एट the rate, यस्ता विभिन्न यी कुराहरू पनि तपाईँले हालेर एकदम बलियो डटहरू पनि राख्न सक्नुहुन्छ, कमा राख्न सक्नुहुन्छ। यस्तो बलियो बलियो कुराहरू राखेर तपाईँले पासवर्ड बनाउनु होला। त्यो 8वटा शब्दभन्दा बढीकै अक्षरको हुनु पऱ्यो। सुरुमा तपाईँहरूले अब यो एप्लाई गर्नुको लागि यसरी सबै विवरणहरू भरेर अनि मात्र रेजिस्टरमा जानुपर्ने हुन्छ। म यहाँ सबै विवरण भर्छु र तपाईँहरूले भने सुरुमा यो भिडियो पुरा हेर्नु होला, पुरा हेरेपछि मात्र यो भिडियो सकिएपछि अनि बल्ल यो सुरु गर्नु होला। यो भिडियो हेर्दै उता भर्न थाल्नुभयो भने त्यो बिग्रिन सक्छ, त्यही भएर तपाईँहरू कन्फ्युजनमा पर्न सक्नुहुन्छ। पुरै पहिला हेर्नुहोस्, त्यसपछि अनि उता भर्नुपट्टि लाग्नु होला। र मैले सबै विवरणहरू हालेको छु। अब म REGISTR register भनेको यो दर्ता गर्नुहोस्, मैले क्लिक गरेँ, रेजिस्टरमा मैले क्लिक गरेँ। अब यसपछि अर्को पेज खुल्छ, ट्यालेन्ट हन्ट्स भनेर आएको छ। त्यसपछि के खुल्छ भने यहाँ thank you for your registration in Talent Connects, an email has been sent to you for verification. हामीले जुन चाहिँ त्यो ऐन इमेलमा हामीले जुन gmail.com वाला हालेको थियौँ त्यसमा चाहिँ एउटा भेरिफिकेसन आएको छ भनेर भनिएको छ। त्यसपछि after you have verified you can choose to close this tab or go back to our main menu or site भनेर भनिएको छ। त्यसपछि if you have not received the email, यदि तपाईँले इमेल पाउनु भएन भने click here to resend verification email भनेर भनेको छ। तपाईँले त्यो दिनुभएको जिमेलमा गएर चेक गर्नुपर्ने हुन्छ, त्यहाँ एउटा भेरिफिकेसन आएको हुन्छ, त्यहाँ एउटा भेरिफिकेसन केही पठाएको हुन्छ, त्यो पठाएन, त्यहाँ देख्नु भएन भने क्लिक here, यो क्लिक हियरमा क्लिक गर्नुभयो भने फेरि दोहोऱ्याएर पठाउँछु भनेर भनिएको छ। तपाईँले आफ्नो इमेल चेक गर्नुपर्ने हुन्छ। म पनि मेरो आफ्नो इमेल जुन चाहिँ मैले फर्म भर्दा दिएको थिएँ त्यो इमेल चेक गर्छु।
र मैले इमेल चेक गरेको, यहाँ इमेलमा मेसेज आइसकेको छ र यहाँ मुनिपट्टि लेखेको हुन्छ भेरिफाई now. Verify नाउमा मैले क्लिक गरेँ। भेरिफाई नाउमा मैले क्लिक गरेँ। यसमा क्लिक गरेपछि मात्र अब हामी अर्को प्रोसेसमा जान हामी पाउँछौँ। र मैले भेरिफाई नाउमा क्लिक गरिसकेको छु। भेरिफाई नाउमा क्लिक गर्ने बित्तिकै अटोमेटिक एकछिनमा केही सेकेन्डभित्रमा अटोमेटिक अर्को पेज खुल्छ र हामीलाई यहाँ कम्प्लिट your profile, तपाईँको आफ्नो प्रोफाइल कम्प्लिट गर्नु भनेर भनिएको छ। र यसमा सजिलै छ, तपाईँको your contact number भनेर भनेको छ। सुरुमा आफ्नो कन्ट्याक्ट नम्बर हाल्नु पऱ्यो। जेन्डर यो स्टार लगाएको जति सबै भर्नुपर्ने हुन्छ। जेन्डरमा के हो तपाईँहरू त्यो राख्नुहोस्। र त्यो डेट अफ बर्थ एडीमा राख्नुपर्छ भनेर भनेको छ। एडीमा डेट अफ बर्थ तपाईँहरूले यसरी यो क्यालेन्डर आउँछ, यो क्यालेन्डर अनुसार तपाईँहरूले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यतापट्टि यो एरो देख्न सक्नुहुन्छ, एरोमा क्लिक गरेर त्यसरी your country, तपाईँको आफ्नो कन्ट्री, स्टेट हुनेको प्रदेशको नाम, एड्रेस जिल्लाको राख्नु पर्यो, जिल्ला र गाउँपालिका नगरपालिका। त्यसरी स्किल्स, स्किलमा के छ तपाईँहरूको स्टार त लगाएको छैन, अनिवार्य भर्नुपर्छ भन्ने छैन, तैपनि केही तपाईँको सिपहरू केही छ भने स्किल्समा राख्न सक्नुहुन्छ। Have you ever study abroad भनेर भनेको छ, के तपाईँले विदेशबाट अध्ययन गर्नुभएको, यस भने यस, नो भने नो भइहाल्यो। त्यसरी are you current working, if so in NRP Nepalese rupee भनेर भनेको छ। तपाईँहरू अहिले के काम गर्दै हुनुहुन्छ भने तपाईँको अहिले पर मन्थ प्रत्येक महिनाको स्यालेरी के छ भनेर यहाँ लेख्नुपर्ने हुन्छ। त्यसरी what is your expected salary, अब तपाईँको इच्छाको तलब के कति छ एक्सपेक्टेड स्यालेरीमा तपाईँहरूले एक्सपेक्टेड स्यालेरीमा क्लिक गरेर तपाईँहरूले जति राख्नु सक्नुहुन्छ। त्यसरी यो टोटल ओभरअल वर्क एक्सपिरियन्स, तपाईँको काम गर्नुभएको अनुभव के छ त्यो अनुभव तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी यहाँ अनुभव भने न्यूनतम एक भनेरमा एकमा राइट लगाएको छ, यसलाई तपाईँले यत्तिकै छोडिदिनु होला। यसमा फर्म भर्न यो जुनियर ट्रेनिङ एसिस्टेन्टमा फर्म भर्नको लागि कुनै पनि अनुभव चाहिँदैन, तर यहाँ सिस्टमले अटोमेटिक वानमा राइट लगाएको छ। त्यसरी describe your work experience, तपाईँहरूले कहीँ कतै काम गर्नुभएको छ भने त्यो वर्कको एक्सपिरियन्स के कस्तो कामहरू गर्नुहुन्थ्यो दुई तिनवटा केही शब्दहरू तपाईँले राखिदिनु होला। त्यसरी मुख्य कुरो आयो अब अपलोड your CV भनेर भनिएको छ र it's mandatory to upload your CV, तपाईँको सिभी चाहिँ अपलोड गर्नु यो म्यान्डेटरी नै हो, अनिवार्य हो। सिभी अथवा बायोडाटा भनिन्छ, यो अपलोड गर्नुपर्ने हुन्छ। यो file should be in PDF format and the file size should be less than 2 MB। सिभीको format भनेको सिभीलाई तपाईँहरूले पिडिएफ फर्मेटमा बनाउनु पर्ने हुन्छ। यो जेपिइजी पिएनजीमा बनाएर हुँदैन, त्यो जेपिइजी पिएनजी छ भने त्यसलाई पिडिएफ फर्मेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ र पिडिएफ फर्मेटको साइज, त्यो सिभीको साइज 2 MB भन्दा कमको हुनुपर्छ भनेर भनिएको छ। त्यो भयो। त्यसरी अब सिभी अपलोड गर्नुपर्ने ठाउँमा यो चुज फाइल्समा क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो आउँछ र एफआइएलएस फाइल्सभित्र जानुभयो भने तपाईँहरूको सिभी कहाँनिर राख्नु भएको छ, त्यो मोबाइलबाट भर्दै हुनुहुन्छ भने फाइल म्यानेजर त्यो तपाईँहरूको मेमोरी कार्डभित्र होला, त्यहाँ गएर तपाईँले सिभी भेटाउन सक्नुहुन्छ। ग्यालरीमा जानुभयो भने सिभी भेटी, यो पिडिएफ फर्मेट ग्यालरीमा भेटिँदैन, त्यो सिभीको पिक्चर भने भेटिन्छ ग्यालरीमा, तर पिडिएफ फर्मेटहरू कहिले पनि ग्यालरीमा बस्दैन। पिडिएफहरू पिडिएफ तपाईँहरूको मोबाइलभित्रको मेमोरी कार्डभित्रै जानुपर्ने हुन्छ, त्यो तपाईँहरूको फाइल म्यानेजरभित्रै तपाईँहरू जानुपर्ने हुन्छ, त्यहाँनिर हुन्छ पिडिएफहरू। त्यसरी select category to create your job alert for yourself भनेर भनिएको छ। तपाईँहरूलाई यो क्याटेगोरी भनेको जस्तै यो जुन चाहिँ यो वेबसाइट यो कम्पनी छ, यो जबसँग रिलेटेड कम्पनी, यो कम्पनीबाट अन्य कुनै सेक्टरको जबहरू तपाईँहरूलाई जस्तै चाहिएको छ, खोजीमा हुनुहुन्छ भने यहाँ यो क्याटेगोरी सेलेक्ट गर्नुभयो भने तपाईँहरूलाई त्यस सम्बन्धी तपाईँहरूको जिमेलमा मेसेजहरू आउन सक्छ, कुनै त्यो क्याटेगोरीसँग रिलेटेड भ्याकेन्सी खोल्यो भने भनेर भनिएको छ। यो चाहिँ यो यहाँ स्टार लगाएको छ, यो अनिवार्य भर्नै पर्ने हुन्छ स्टार लगाएको। तपाईँहरूले यहाँ कुनै यो मध्ये कुनै सेलेक्ट गर्नु होला, जस्तै business development, human resource, marketing विभिन्न छन् यहाँ। अब NGO, NGO, teaching, education, public relation धेरैवटा छन्, ब्याङ्किङ, फाइनेन्सियल सर्भिसेसहरू छन्। तपाईँहरूले यसमा पनि क्लिक गर्दा भयो। कुन छ तपाईँहरूको आफ्नो योग्यता अनुसारको तपाईँहरूले यसमा क्लिक गर्नुपर्छ भनेर भनिएको छ। र त्यसपछि तपाईँहरूले मुनिपट्टि PROCESSED processed भनेको अहिले देख्न सक्नुहुन्थ्यो, PROCESSED processed, त्यो प्रोसेस्डमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। र प्रोसेस्डमा क्लिक गरेपछि अर्को पेज खुल्छ र त्यो पेजमा तपाईँहरूले त्यहाँ आफ्नो एजुकेसनल क्वालिफिकेसन, तपाईँहरूको शैक्षिक योग्यता कति छ, ठुलोदेखि तलसम्म, माथिदेखि तलसम्म। सुरुमा तपाईँहरूको ब्याचलर छ भने त्यहाँ ब्याचलर क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी त्यहाँ इन आइएन इन भनेर मुनिपट्टि कोठा हुन्छ, त्यो इन भनेको कुन सब्जेक्टमा हो, तपाईँहरूको सब्जेक्ट अथवा स्ट्रिम फ्याकल्टी के हो तपाईँहरूको त्यो लेख्नुपर्ने हुन्छ। त्यसरी ब्याचलर पछि मुनिपट्टि प्लस टू, प्लस टू पछि एसएलसीसम्म, एसईसम्म तपाईँले राख्नुहोला। र त्यसपछि यतापट्टि साइडमा एडिडी एड भनेको देख्न सक्नुहुन्छ। एडमा एड गर्दै ब्याचलर एड अथवा प्लस टू एड गर्दै एसएलसीसम्म पुर्याएपछि त्यसलाई तपाईँहरूले डन गरेपछि त्यसपछि तपाईँहरूको यस्तो पेज खुल्छ।
यस्तो खुल्छ र यस्तो खुलेपछि तपाईँहरूले एप्लाइड जबमा तपाईँहरूले क्लिक गर्नु होला। एप्लाइड जबमा क्लिक गरेपछि यहाँ मैले एप्लाई गरिसकेको छु, स्ट्याटसमा एप्लिकेसन रिसिभ्ड भनेर आएको हुन्छ। र तपाईँहरूले एप्लाई जबमा क्लिक गरेपछि तपाईँहरूको यस्तो देखिएन भने तपाईँहरूले एचओएम होममा तपाईँहरू जानुहोला। होममा गएपछि तपाईँहरूको त्यो ऐना जुन चाहिँ सुरुमा जस्तो पेज थियो त्यो talentconnects.com.np को त्यो पेज खुल्छ। र त्यो पेज खुलेपछि तपाईँहरूले त्यहाँ प्रोग्रेसिभ फाइनेन्सको भ्याकेन्सी देख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले देखाउँछु, यो प्रोग्रेसिभ फाइनेन्सको भ्याकेन्सी देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ यो भ्याकेन्सी खुलेपछि तपाईँहरूले कुन पोस्टमा एप्लाई गर्ने हो, जुनियर ट्रेनिङ एसिस्टेन्टमा तपाईँहरूले कुनमा एप्लाई गर्ने हो, यसमा तपाईँहरूले क्लिक गरेर भ्यू डिटेल्समा क्लिक गरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यसमा यसरी तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यहाँ अलरेडी एप्लाई गरिसकेपछि अलरेडी एप्लाइड भनेर आउँछ। यसरी तपाईँहरूले निकै नै सजिलोसँग तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तो गाह्रो सिस्टम छैन, निकै सजिलो छ। यसबाहेक तपाईँहरूले यो केही जानकारीहरू लिनु पर्यो भने यो अब वेबसाइटलाई जिम्मेवारी दिएको छ यो प्रोग्रेसिभ फाइनेन्स कम्पनीले, र वेबसाइटको फोन नम्बर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसमा फोन गरेर पनि केही जानकारीहरू तपाईँहरूले लिन सक्नुहुनेछ, यो वेबसाइटको जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी अब यसको सर्टलिस्ट कहिले आउँछ, सर्टलिस्ट आयो कि आएन, त्यसै गरी तपाईँहरूको सर्टलिस्टमा आएपछि लिखित कहिले हुने हो, इन्टरभ्यू कहिले हुने हो, कुन ठाउँमा हुने हो, सबै जानकारीहरू तपाईँहरूले अब तपाईँहरूको जिमेल जुन चाहिँ फर्म भर्दा दिनुभएको जिमेल एड्रेस छ, त्यो जिमेल तपाईँहरूले बेला बेलामा जिमेल खोलेर त्यहाँ इनबक्समा गएर पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी यसबाहेक अन्य जानकारीको लागि प्रोग्रेसिभ फाइनेन्स कम्पनीको फोन नम्बर, त्यसै गरी यो talentconnects.com.np यसको यो फोन नम्बरमा तपाईँहरूले फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। र आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला। र हाम्रो यस युट्युब च्यानलको वेबसाइट www.jobsearchnp.com मा गएर पनि तपाईँहरूले विभिन्न महत्त्वपूर्ण जानकारीमूलक सूचनाहरू तपाईँहरूले त्यहाँबाट हेर्न र पढ्न पनि सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।